प्रधानमन्त्री शेरबहादुर देउवाले प्रकृति संरक्षण सम्बन्धी ठोस तथा उपलब्धिमूलक कार्यक्रम तर्जुमा गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। राष्ट्रिय प्राकृतिक संरक्षण कोषको 40औं वार्षिक उत्सवको अवसरमा बिहिबार ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले मुलुकको दिगो विकाससँगै प्रकृति र जैविक विविधता संरक्षण प्रत्यक्ष रूपमा जोडिएकाले उल्लेख गर्दै त्यसको संरक्षण सम्बन्धी ठोस तथा उपलब्धिमूलक कार्यक्रम तर्जुमा गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका हुन्। उनले प्राकृतिक संरक्षणको क्षेत्रमा काम गर्ने निकायबीच समन्वय र सहजीकरण हुनु अति आवश्यक रहेको धारणा राखेका छन्। जैविक विविधता संरक्षण र जलवायु परिवर्तनको क्षेत्रमा धेरै काम गर्नुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री देउवाले यसबाट नेपाल र नेपालीले धेरै लाभ लिन सक्ने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री देउवाले प्राकृतिक संरक्षण तथा जैविक विविधताको माध्यमबाट नेपालको पर्यटन विकास र समृद्धिको महत्वपूर्ण आधार हुन पुगेको बताएका छन्। उनले नेपालले बाघ संरक्षणको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको जनाउँदै पछिल्लो वर्षमा नेपालबाट अन्तर्राष्ट्रिय समुदाय सामु सकारात्मक सन्देश प्रवाह भएको उल्लेख गरेका छन्। उनले नेपालको कुल भूभागको संरक्षित क्षेत्रलाई ओगटेर 23.39% भूभागलाई वृद्धि गर्दै लैजानुपर्ने बताएका छन्।
नेपालका संरक्षित क्षेत्र विदेशी र विदेशी पर्यटकका लागि, स्वदेशी तथा विदेशी पर्यटकका लागि आकर्षक गन्तव्यस्थल भएको हुँदा आगामी दिनमा कोषले व्यवस्थापन गर्न संरक्षित क्षेत्र मात्र नभई नेपालको सबै संरक्षित क्षेत्रलाई पर्यटक गन्तव्यस्थलको रूपमा विकास गर्न र त्यस क्षेत्रका पर्यटकीय सेवाहरूको स्तरोन्नति गर्नतर्फ हामीले जोड दिन आवश्यक छ।
कार्यक्रममा प्रकृति, वन तथा वन्यजन्तु संरक्षणको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने विश्वनाथ उप्रेतीलाई रु 1,25,000 राशिको कोषको पुरस्कारबाट सम्मान गरिएको छ। यस्तै अन्य व्यक्तिलाई पनि सम्मान गरिएको थियो।